साथीहरू, यति बेला बुहारी सिरियलमा मुनाले गाउँमा आतंक मच्याएर बसिरहेकी छिन्। मुनालाई जसरी भए पनि रामबाट डिभोर्स लिनु छ। त्यसैले अहिले मुनाले सम्पूर्ण गाउँलेहरूलाई पनि दुःख दिने, सताउने, साथै घरका सदस्यहरूलाई पनि त्यसै गरी कुटपिट गर्ने, सताउने गरिरहेकी छिन्। यदि मैले घरका मान्छे र गाउँका मान्छेहरूलाई सताएँ भनेदेखि रामले मलाई कसो डिभोर्स नदेला भनेर अहिले बिचरी कमलालाई पनि दिनदिनै गाली गर्ने र कुटपिट गर्ने गरिरहेकी छिन् भने गाउँलेहरूसँग पनि नराम्रो व्यवहार गरिरहेकी छिन्। बिचरी कमला रामकी जेठी श्रीमती भएर पनि मुनाको हातबाट पटक पटक कुटा खाइरहनु परेको छ। यो सब देखिरहँदा पनि रामले अहिले केही पनि गरेका छैनन्। साथीहरू, अहिले रामले कमला र मुनालाई छुट्याएर बेग्ला बेग्लै त राखिदिए, तर बिचरी कमलालाई भने खाने अन्न पनि छुट्याइदिएका छैनन्। त्यसैले अघिल्लो एपिसोडमा कमला ढिँडो पकाएर खानकै लागि भए पनि घरमा पिठो नभएपछि बुबासँग केही पिठो मागौँ न त भनेर मुनाको घर गएकी थिइन्। तर मुनाले कमला बाहिर पिठो माग्न आएकी छिन् भन्ने कुरा थाहा पाएपछि बाहिर आएर सिधै कमलामाथि कुटपिट गर्न थालेकी थिइन्। धन्न समयमै ससुरा बुबा आएर मुनालाई चिरपटले टाउकोमा हानी मुनालाई अहिले बेहोस बनाइदिएर कमलाको ज्यान जोगाएका छन्। यति हुँदै गत एपिसोड समाप्त भएको थियो। साथीहरू, अहिलेसम्म रामले केही पनि बोलेका छैनन्। अब रामले के गर्लान् त? राम अब कमलाको पक्षमा लाग्छन् कि मुनाको पक्षमा लाग्छन् होला त? तपाईँको आफ्नो विचार भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है। साथीहरू, मलाई त जहाँसम्म लाग्छ अब आउने एपिसोडमा रामले आफूलाई त्यति धेरै माया गर्ने श्रीमती कमलाको सपोर्ट नलिई मुनाको सपोर्ट लिनेछन्। के त्यसो भए साँच्चै नै रामले कमलालाई धोका नै दिएको हो त? त्यस्तो भने चाहिँ पक्कै पनि होइन साथीहरू। अहिले राम मुना कोबाट परिचालित छे, मुनाले किन यति धेरै आतङ्कहरू मच्याइरहेकी छे, मुनाले चाहेको के हो भन्ने कुरा बुझ्नका लागि अहिले रामले भित्रभित्र एउटा खेल खेलिरहेका छन्। हो, त्यसैले गर्दा अहिले रामले देखावटी रूपमै भए पनि मुनालाई नै सपोर्ट गर्नेछन्। अब आउने एपिसोडमा घाइते मुनालाई अस्पताल लगेर उपचार गरिनेछ। त्यसपछि रामको घरमा एउटा मिटिङ बसिनेछ। हो, त्यो मिटिङमा सम्पूर्ण गाउँलेहरूले कमला र बुबाकै सपोर्ट गरे तापनि रामले भने मुनाको सपोर्ट गर्नेछन्। साथीहरू, केही एपिसोड अगाडितिर रामले भन्ने गर्थे नि, यदि राम शरीर हो भने कमला सास हो भनेर। हो साथीहरू, रामले कहिले पनि कमलालाई धोका दिन सक्दैनन्। रामले हिजो पनि कमलालाई धेरै माया गर्थे र भोलि पनि धेरै माया गर्नेछन्। त्यसैले रामले कमलालाई धोका दिएको भने चाहिँ पक्कै पनि होइन। अहिले राम बाध्यतामा परेर र आफूले खेलेको भित्री खेललाई सफल बनाउनकै लागि भए पनि मुनाको सपोर्ट गर्नेछन्। साथीहरू, मलाई पनि जहाँसम्म लाग्छ मुना पनि हामीले सोचे जस्तो त्यति धेरै दोषी भने पक्कै पनि छैनन्। मुना पक्कै पनि दुर्गा आमाले मुनालाई दबाब दिएर रामलाई मारिदिन्छु, त्यो घरबाट सबैलाई लखेटिदिन्छु भन्ने जस्ता कुराहरू गरेर मुनालाई दबाब दिएर त्यो सब गर्न लगाएको हुनुपर्छ। नत्र रामलाई त्यति धेरै माया गर्ने मुनामा कसरी यति धेरै परिवर्तनहरू आउन सक्छ त? हामीले सोचेको जस्तो मुना पनि त्यसरी परिवर्तन भयो कि भने पक्कै पनि होइनन्। दुर्गा आमाले सुरुवात गरेको यो खेललाई राम्रोसँग रामले बुझेर दुर्गा आमाको खेललाई सधैँका लागि समाप्त गर्दै राम, कमला र मुना मिलेर बस्नुपर्छ र फेरि पनि रामको घरमा खुसियाली छाउनुपर्छ भन्ने जतिले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला भन्दै अब म तपाईँहरूसँग अर्को भिडियोको साथमा भेट्नेछु। अहिलेका लागि बिदा हुन चाहन्छु। हस्, नमस्कार।